2 वर्ष अघि जुत्ता चप्पल बनाउने तालिम लिएकी बुटवल 3 ज्योतिनगर निवासी सुनिता गुरुङ अहिले वार्षिक लाखौं कमाउने उद्यमी बनेकी छन्। एक महिने जुत्ता चप्पल बनाउने तालिम लिएर उद्यमी बनेपछि मासिक 2,50,000सम्म कारोबार हुने गरेको र वार्षिक 6 लाखभन्दा बढी आम्दानी हुने गरेको सुनिताको भनाइ छ। सामान्य सिलाइ मसिनको सहायताले दैनिक 10 जोरसम्म जुत्ता चप्पल बनाउने गरेकी सुनिताले मात्र 25,000 लगानीबाट उद्यम सुरु गरेकी हुन्। प्रशिक्षक समेत बनेर सुनिताले 54 जनालाई जुत्ता चप्पल बनाउन सिकाइसकेकी छन्।
पसल खोलेको लगभग 9-10 महिना जति भइसक्यो। त्यसमा पनि मैले अहिले ट्रेनिङहरू पनि दिइराखेको छु। अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो भएछ। दिनमा 4-5 जोर चप्पलहरू पकिराखेको छ।
बुटवल 12 नयाँ गाउँकी मनमाया थापा पनि तालिम लिएपछि जुत्ता चप्पल बनाउने स्वरोजगार उद्यमी महिला बनेर मासिक 2,50,000 भन्दा बढीको जुत्ता चप्पल बिक्री हुने गरेको बताउँछिन्। घरमै बसेर जुत्ता चप्पल बनाउने कार्य गर्दै आएकी मनमायाले पनि 24 जनालाई तालिम दिएर स्वरोजगार बनाइसकेकी छन्। उनले कपडा, सोलुसन, रबर सिट जस्ता कच्चा पदार्थहरू प्रयोग गरी कोल्हापुरी, एक फित्ते, दुई फित्ते लगायतका 5 थरीका चप्पल बनाउँदै र सिकाउँदै गर्दै आएकी छन्।
अनि अहिले चाहिँ यो खालको चप्पलहरू हामीले बनाएको होइन, यहाँ हाम्रो दिदीबहिनीहरू सबै मिलेर उत्पादन भएको चाहिँ यही चप्पल हो, यस्तो खालको। अब हामीलाई अरू अरू चप्पल बच्चा ब्राइडलहरूको पनि बनाउनलाई सहयोग गरिदिनु न।
एउटा सामान्य सिलाइ मसिनको सहयोगमा सानो पुँजी लगानी गरेर घरमै बसेर जुत्ता चप्पल उत्पादन गर्न सिकाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यले बुटवल उपमहानगरले गृहणी महिलाहरूलाई तालिम प्रदान गरेको हो। यसबाट महिलाहरू घरमै बसेर आय आर्जन गर्न सफल भएको र महिला सबलीकरणमा समेत टेवा पुगेको तालिम संयोजक पवित्रा श्रेष्ठको भनाइ छ।
र उहाँहरूलाई तालिम प्राप्त भइसकेपछि, प्रमाणपत्र पाइसकेपछि उहाँहरूले आफै खोल्नुभयो र आफै खोलेर उहाँहरूले कमसेकम एक पटकमा ओसिम गुरुङ बहिनीले त 10जना, 30जना, 40जनासम्मलाई उहाँले अहिले तालिम दिइराख्नु भएको छ।
बुटवल उपमहानगरले गत आर्थिक वर्षमा 791 जनालाई विभिन्न सिपमूलक तालिमहरू प्रदान गरेको छ। जुत्ता चप्पल बनाउने, झोला बनाउने, चुरापत्ते बनाउने, बेकरी केक बनाउने, स्वेटर बुन्ने, सिलाइ कढाई गर्ने लगायत विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ। यसबाट गृहणी र बेरोजगार महिलाहरू स्वरोजगार, आत्मनिर्भर र सबल बन्ने विश्वास गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।